नारायण। यो थोती मान्छे, दाँत झरेको मान्छे देख्ने बित्तिकै आफ्नो आमाको याद आउँछ कि भने सन्चै छ। ल हेर त, चिटिक्क परेर राम्रो राम्रो लुगा लगाएर कति राम्रो भएर आएको यो राति बेला पनि। ल सबैलाई नमस्ते गरे। ल राधे राधे। हेर्नुहोस्, जीवनमा साह्रै दुःख पाए हेर्नुहोस्, कहीँ गरेर पनि सुख पाइन हेर्नुहोस्। कति काम गरे हेर्नुहोस्, कति ठाउँमा माग्न गयो हेर्नुहोस्, कसैले पनि हेरेन हेर्नुहोस्। साह्रै पिर पर्यो। घरमा काम गर्ने मान्छे छैनन् भनेदेखि जागिरे छैनन् भनेदेखि छन्, परिवार जति सबै जागिरे। अब के को जागिरे भन्नुहुन्छ बताऊ? श्रीमती चाहिँ टिकटकको मोडल हिरोनी है, के हार्नु, खालि टिकटक बनाए पनि लाइक र कमेन्ट गऱ्यो भने त बक्सिङ उटुङ टुस टुस गाह्रो। अब सन्तानहरू पनि जागिरे। अब के को जागिरे भन्दाखेरि त्यो पब्जी र फ्री फायरको आर्मी रातभरि मार्यो मार्यो र ल मार मार ठोक ठोक भनेर हैरान हेर्नुहोस्, बसी खान दिएनन् हेर्नुहोस्। साह्रै गाह्रो भएर म पनि अब धर्म कर्म गर्नु पर्यो भनेर आएको हेर्नुहोस्, बटौलीदेखि चढेर। यो ठाउँको नाम के अरे?
पटनेरी।
पटनेरी। कस्तो मुस्कान दिएर बोले, मुइया घरको मुइयाले नै भनेको याद आयो त नि, भर्खर बुढीलाई छोडेको ठ्याक्कै त्यस्तै आवाजमा। ल ल ल हेर त कसरी हेरे, राम्रो मान्छे त देख्नै हुन भने। साह्रै खतरा ठाउँ हेर्नुहोस् पटनेरी भन्ने ठाउँ। किन खतरा भनिदिउ हेर्नुहोस्, यो 4 वर्ष अगाडि हेर्नुहोस् पेटमा पत्थरी परेको थियो के। अब यो ठाउँको नाम पटनेरी। एकदम राम्रो किस्सा छ हेर्नुहोस्, एकदम भेरी डेन्जर जग्गा पटनेरी। 4 वर्ष अगाडि यहाँ पेटभित्र एउटा पत्थरी परेको थियो हेर्नुहोस्, कहीँ गएर निको भएन हेर्नुहोस्। कति हस्पिटल गए, कति डाक्टरलाई देखाए, कति कति ठाउँमा गए हेर्नुहोस् चेकअप गर्नु, कहीँ गएर निको नभएको हेर्नुहोस्। अब भएन हेर्नुहोस्, घर बसी खान दिएनन् भनेर त्यो बटौलीदेखि गाडी चढे यो पटनेरी ठाउँमा आउने हेर्नुहोस्, कहिले यता बुरुक्को उफाइरहेछ, कहिले यता बुरुक्को उफाइरहेछ, कहिले यता बुरुक्को उफाइरहेछ। गाडीमा आउँदा आउँदा हेर्नुहोस् पटनेरीको ठाउँमा म पनि यसो बुरुक्को उफ्रेको त मेरो पत्थर पनि सँगसँगै बुरुक्को त हेर्नुहोस् त, पत्थरी ठिक पार्ने ठाउँ रहेछ हेर्नुहोस्, भेरी डेन्जर ठाउँ, साह्रै रमाइलो। ल ल हेर्नुहोस् त कति मजाले यो जाडो बेला कति रमाइलो गर्न आएका होइन। यहाँ भागवत पुराण चाहिँ राम्रै भएको छ नि। गुरुदेवहरू कता हुनुहुन्छ? नारायण। ल अहिले म त गुरुदेव मात्रै हुनुहुन्छ भनेको त गुरुआमा पनि हुनुहुँदो रहेछ त। कसरी हेर्नुभएको, म त लताक लुटुक्कै पो भयो त। नारायण गुरुआमा, साह्रै आनन्द आयो हेर्नुहोस्।
Uno.
या नो होइन यस। ल ल कपाल पालेका बाबुहरू पनि त छन् त यहाँ त।
Arriba.
बाबु हो कि नानी हो या बाबु? सन्चै हुनुहुन्छ माताजी? कस्तो लागिरहेछ हाम्रो ठाउँमा? आरामै लाग्छ नि?
Arriba.
हेर्नुहोस् यो ठाउँमा यो पुराण किन लगाएको भन्ने कुरा मैले बल्ल थाहा पाएँ नि माताजी। एक अब पुरानो चप्पलहरू एकदम थुप्रिन्छन् हेर्नुहोस्, अर्काको नयाँ चप्पल लिएर जान पाउने होइन। अर्को चाहिँ अब यो ठाउँमा पुराण लगाएपछि त हेर्नुहोस् यो ठाउँको जग्गाहरू त यति मलिलो हुनु नि, मलजलको व्यवस्था गर्दो रहेछ हेर्नुहोस् यो पुराणले।
Dale.
अब कसरी भन्दा कोही अब यत्र भक्तजन आउनु भएको छ, कोही कतातिर गएर टुक्रुक्क बस्नुहुन्छ, कोही कतातिर गएर टुक्रुक्क बस्नुहुन्छ हेर्नुहोस्। यो हाम्रो ठाउँमा हेर्नुहोस् मलजल थप्नै पर्दैन हेर्नुहोस्। त्यही ठाउँमा हेर्नुहोस् फलेको यत्र यता गोपी, यत्र यता आलु, यत्र यता प्याज, कलाकारहरू आउँदाखेरि खिलाउने व्यवस्था पनि हुन्छ त्यही मलजलदेखि।
Uno.
साह्रै राम्रो। ल ल हल्का रमाइलो गरे माताजी, साह्रै गाह्रो भयो हेर्नुहोस्।
Uno.
अब के हुनु नि हेर्नुहोस्, जे गरे पनि जीवनमा सुखै पाइएन हेर्नुहोस्। त्यही भएर हेर्नुहोस् गाह्रो भयो भनेर चाहिँ म चाहिँ यसो डुल्नु पर्यो भने चाहिँ त्यो पोखरातिर आएको थिएँ हेर्नुहोस्। राति सुतेको हेर्नुहोस्, सपनामा भोले बाबाले झल्यास्सै दर्शन दिनुभयो हेर्नुहोस्। भोले बाबाले भन्नुभयो हेर्नु माताजी, ल त्यो पुराण लगाएको ठाउँमा आउनु, त्यो पटनेरी भन्ने ठाउँमा हेर्नुहोस्, जे वर माग्छौ त्यही वर दिन्छु भन्नुभयो त नि। त्यही भएर म पनि गुटुङ टुङ कुदेर आइदिएँ नि माताजी।
Cuatro.
भोलेनाथको दर्शन गर्ने हो त?
Cuatro.
गर्ने हो? भोलेनाथले मलाई सपनामा भन्नुभएको के, म चाहिँ कुरा गरेको छु र भने मैले भोलेनाथको दर्शन गर्ने भनेदेखि मैले ओम नमः शिवाय भन्छु, तपाईँहरूले हर हर महादेव भन्ने हुन्छ? ओम नमः शिवाय हो, यसै गरी।
बढी यो तपस्या चाहिँ कसरी गर्छन् माताजी? हजुर, कसरी? ए, टाउकोले टेकेर। भोलेनाथलाई पो बोलाउनु लाग्यो नि होइन? अलिअलि त कठिन त साधना गर्नै पर्यो नि। कस्तो अरे?
Uno. Uno.
ओम नमः शिवाय। ओ यो त गाह्रो पो रहेछ त, यसरी भएन माताजी। एउटा खुट्टा उचालेर गर्छु। फेरि फेसन खालको च्यातेको लुगा छ क्या, फेरि माथि उटाङ टाङ पर्दा के के देख्ने भन्ने पिर फेरि।
आउँदै आउँदै।
या, मैले ओम नमः शिवाय भन्छु, तपाईँहरूले हर हर महादेव भन्नु होला, हुन्छ? बोलेकै छैन त कहाँदेखि आवाज आउँछ? त्यसै या या है, यहाँको भक्तहरू कतिको भक्तालु हुनुहुँदो रहेछ। भोलेनाथको पो दर्शन गर्ने हो त, होइन त? या ओम नमः शिवाय, ओम नमः शिवाय। जसले हर हर महादेव भन्दैन नि त्यसको कहिले पनि विवाह नै हुँदैन। लौ या ओम नमः शिवाय। ए आमै, तपाईँले त बिहा गरिसक्नु भएको छ, कति चिच्याएर बोल्या, ती नानीहरूलाई पालो दिनु। हेरे त मर्ने बेला भइसक्यो, फेरि अर्को बिहा गर्ने हतार रहेछ। या ओम नमः शिवाय। यी नानीहरूलाई रहर लागेको मलाई थाहा छ नि।
Fuego,
राम्रोसित हर हर महादेव भन्न पाउँछौ, आशीर्वाद तिमीलाई मैले पनि। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
मगन्त नारायण।
ओम नमः शिवाय।
ए मगन्त नारायण,
बोल्दा ढोकरी भन्दा
आशीर्वाद।
पार्वती माता, ढोकरी माता। माताले त्यो मेकअप रुमभित्रको मेकअपको सामान सबै सकेर आउनु भएछ क्या, कति धेरै मेकअप गर्नु। ए बाबु खै कुर्सी दियो, भोलेनाथलाई आसन दिनु परेन?
Fuego.
आसन ग्रहण गरेर बस्नुहोस् भोलेनाथ। बाबु हो, गाह्रो छ कि ठुलो मान्छे बन्न।
Arriba.
गुरुदेव देख्नुभयो, मगन्त नारायणले आज तपस्या गरेर भोले बाबालाई पाए। चान्चुने भक्त हो म। भोलेनाथ एकैछिन, अलिकति दुःखको कुरा याद आयो, एकैछिन बस्नु ल।
हुन्छ।
ल भन्नु, दुःखको कुरा के हो भोलेनाथ? एकैछिन ल। ए बाबु यता आउ त बाबु, हैत्तेरिका सेन्टिमेन्टल कुरा को पो याद आयो त यो बाबुलाई त। यता आउन भने बाबु, यता आऊ। ए बाबु यता आउन भने, यता यता। यो बाबुलाई देखेर रुन मन लाग्यो क्या मलाई, साह्रै दुःखको कुरा याद आयो। किन म भनिदिउँ, त्यो ससुरालीले मलाई 4 वर्ष अगाडि एउटा बोको दाइजो दिएको थियो क्या, हेर्नुहोस्। त्यो बोको खानेलाई पनि सँगै आएर खान्थ्यो, सुत्नेलाई पनि सँगै आएर सुत्थ्यो, यताउता डुल्नेलाई सँगै डुल्थ्यो। त्यो बोको यो हेर्नुहोस्, पोहोर साल हैजा, मलेरिया, आउ, टाइफाइड, जन्डिस, झाडा पखाला लाएर पुक्लुक्कै मऱ्यो। हेर्नुहोस्, त्यो बोकोको दारी र बाबुको दारी चाहिँ ठ्याक्कै मिल्दो रहेछ त। बाबुको नाम चाहिँ के भयो?
कृष्ण।
मेरो बोकोलाई सोध्दा त बो भन्थ्यो, बाबु त कृष्ण भयो। ए बाबु अत्यासै चाहिँ खाइ एकचोटि अँगालमा त। छ्या, अहिले त त्यस्तै गराउने रहेछ, नआउनु रहेनछ नि क्या बाबु। खै यता खै एकचोटि हेर, ठ्याक्कै काटेको चाहिँ यस्तै हो अत्यासै त्यो भनेदेखि। बाबु भजन गाएको हो, भोलेनाथ आउनु भएको छ, अहिले खुसी बनाउनु पर्छ ल। बाबु यो कपालमा जुम्रा सिम्रा पर्दैन? आफूलाई त दारीमा परेर हैरान हुन्छ। भोलेनाथ दुःखको कुरा याद आएर गएको, भुलेको थिएँ क्या अघिल्लो भन्न, त्यही भएर।
भन मगन्त नारायण, के कारणले मेरो तपस्या गरे तिमीले?
अब वरदान दिन्छु भन्नुभएको थियो, त्यही भएर तपस्या गरेर भोलेनाथ। मागु त वरदान।
माग माग्नु।
अब भोलेनाथलाई भगवानको मन्दिरमा जाँदा त्यत्तिकै माग्न हुँदैन होइन, अलिकति दुलो परेको सिक्का पैसा थियो होइन।
Uno.
भोलेनाथलाई के थाहा होइन। ल भोलेनाथ, यो सिक्का पैसा मैले चढाएँ। मेरो घरमा हेर्नुहोस् एउटा फलामको कोदालो छ, त्यो चाहिँ सुनको कोदालो हुनु परोस् भोलेनाथ।
तथास्तु।
सुनको भयो? एकैछिन ल म हेरेर आउँछु। कस्तो भएछ?
भोलेनाथ, ए भोलेनाथ, खत्तम पो भयो त भोलेनाथ।
के भयो मगन्त नारायण?
झन् सुनको कोदालो होला भनेको त झन् दुलै दुलो परेको खियालाको कोदालो पो भयो त भोलेनाथ। के भयो?
हेर त मगन्त नारायण, तिमीले दिएको पैसा पनि दुलै दुलो परेको खिया लागेको, अनि तिमीले चढाउने बेलामा चाहिँ दुलै दुलो परेको सस्तो खिया लागेको चढाउँछौ, अनि फलको आश चाहिँ महँगो महँगो गर्छौ।
के गर्नु भोलेनाथ, हामी पृथ्वी मण्डलका मानिसहरू नै त्यस्तै छौँ कि होइन? भगवान्ले चढाउने नोटहरू चाहिँ च्यातिएको होइन, दुलो परेको, नचल्ने, एकदम अबिरै अबिरले थुपारिएको होइन, के भन्छ एकदम अब 1 रुपियाँको के भन्छ भेटी चढाएर करोडौँको व्यापार होस् भन्ने अब घुसखोरी गर्न खोज्ने छौँ क्या हामीहरू। अब के गर्नु भोलेनाथ, भनेपछि सिक्का अनुसारै दिनुभयो है। अर्को वरदान माग्नु त भोलेनाथ।
माग मगन्त नारायण।
अर्को म के भन्छ वरदानको पनि चान्स त पाएको छु। लताको लुचुकै पो त भएछ। त्यहाँको खिती त हाँसौँ, तिमीले चढाछौ र मैले चढाओ। ल भोलेनाथ, यो केरा मैले हजुरलाई प्रसादी चढाएँ। मेरो घरमा एउटा साह्रै लुरी लुरी छोरी छ कि एकदम, मलाई यस्तो छोरो जन्माइदिनुहोस् नि, एकदम हिष्टपुष्ट तन्दुरुस्त एकदम बलियो, एकदम खतरा खालको छोरा जन्माइदिनु भोलेनाथ।
तथास्तु।
छोरो जन्मिसक्यो?
जन्मिस।
भगवान्ले पो आशीर्वाद दिनु, कहाँ म त 9 महिना कुर्ने भए म गएर मैयाले भेटेर आइहालेँ त। मैया, ए मैया, छोरो जन्मियो। ए बुढो, छोरो जन्मिनु त जन्मियो, तर यता छन्दा पनि किलित्त, उता छन्दा पनि किलित्त, कुहिएको जन्मियो बुढो। भोलेनाथ, लौ ल भोलेनाथ,
के भयो मगन्त नारायण?
छोरो जन्मिने त जन्मियो भोलेनाथ, यता छन्दा पनि किलित्त, यता छन्दा पनि किलित्त, लताको लुटुक्कै खालको जन्मियो भोलेनाथ। के भयो भोलेनाथ यस्तो?
हेर त मगन्त नारायण, तिमीले चढाएको फल पनि यता छाम्दा पनि किलित्त, यता छाम्दा पनि किलित्त, लता लुतुक्कै परेको रहेछ भने। अनि तिमीले चढाउने बेलामा चाहिँ यस्तो सबभन्दा सस्तो सस्तो काम नलाग्ने चिजहरू चढाउँछौ, अनि फलको आशा चाहिँ राम्रो गर्छौ तिमीले।
अब क्या गर्नु भोलेनाथ, म त त्यस्तो हो र हाम्रो पृथ्वी मण्डलका भक्तहरू सबै त्यस्तै छन्। आफूलाई खानेकुरा चाहिँ दिनदिनै फेरि फेरि एकदम होइन, मिठो मिठो, दिउँसो छुट्टै, बेलुका छुट्टै, साँझ छुट्टै होइन, बिहान छुट्टै। भगवान्लाई चढाउने फलफुल चाहिँ एकदम त्यो के भन्छ त्यो दर्जनदेखि छुट्टिएका के, कोही यता मिचिक्क पर्यो, कोही यता कुचुक्क पर्यो होइन, सस्ता सस्ता खालका होइन। आफूलाई लगाउने लत्ता कपडा चाहिँ एकदम राम्रो राम्रो फेरि फेरि हो कि होइन भन्नु त? तर भगवान्लाई चढाउने चाहिँ के भन्छ कपडा त्यो ध्वजा, च्यातिएको ध्वजा टुक्रा भए पनि हुन्छ। हेर्नुहोस् अहिले त के गर्नु भनिरहेको थियो यो तपाईँले भन्न खोज्नुभयो कि जस्तो खालको भाव राखेर भक्ति गरियो त्यस्तै खालको भन्न।
अवश्य पनि मगन्त नारायण, म कुनै फलको भोको होइन, कुनै वस्त्रको खाँचो पनि छैन मलाई। म त केवल भक्तको भाव हेर्छु, म भावको भोको हो। यदि तिमीले शुद्ध भावले मलाई स्मरण मात्र गर्यौ भने पनि म प्रसन्न हुन्छु।
ए
तर तिमीले मागेका कुरा सबै व्यर्थ छ माग्ने। तिमीले जे जति मागेका छौ सबै नाशवान चिज नै मागेका छौ। माग्नु नै छ भने यस्तो चिज माग जो मरेर गए पनि सधैँको लागि रहिरहोस्।
मैले बुझेँ,
हो,
मैले मागेका चिजहरू सबै नाशवान चिज हो नि त। छोरो जन्मे पनि एकचोटि छोडे जाने, सम्पत्ति जोडे पनि एकचोटि छोडे जाने, भनेपछि जगतको भलो हुने खालको कुरो माग्नु पर्यो भन्ने खोज्नु।
अवश्य पनि अरूको भलोको हुनेका लागि, समाजको भलो हुनेका लागि।
ठिक छ, त्यसो भने भोलेनाथ मैले आजदेखि लोभ छोडेँ। भगवान्लाई लोभ गरेर चाहिँ पाइँदो रहेनछ भन्ने कुरा मैले आजदेखि थाहा पाएँ भोलेनाथ। त्यसो भने भोलेनाथ, त्यो हाम्रो त्यो पत्नेरीको ठाउँमा विशाल कोटिहोम महायज्ञ लगाउनु भएको छ। त्यहाँको भक्तजनहरू मिलेर होइन, त्यहाँको आयोजकजनहरू मिलेर, गुरुजनहरू, कलाकारहरू, अतिथिजनहरू मिलेर त्यो ठाउँमा पर्यटकीय स्थल बनाएर त्यही ठाउँमा स्वरोजगार दिलाउने, त्यही ठाउँमा दर्शनको के एकदम भिडभाड गराउने, घरमा गर्ने पूजापाठहरू हेर्नुहोस्। आजकल अब यत्रो यत्रो घर बनाएको छ सबैको घरमा। अब जन्तीहरूलाई पनि पूजापाठ लाउँदा पनि सामाजिक केही गाउँलेलाई बोलाएर घरमा पूजा लाउन पनि कति गाह्रो बेलामा होइन, आफ्नै ठाउँमा यत्रो ठुलो चौरी भएको मन्दिर भएको ठाउँमा हेर्नु त, त्यही ठाउँमा कार्यक्रम गर्न हामीलाई सजिलो होस्, सबै चिजको व्यवस्था त्यही होस् भन्ने हिसाब राखेर हेर्नुहोस्, त्यो ठाउँमा ठुलो पुराण लगाएका छन् भोलेनाथ।
त्यो ठाउँमा जतिले शुद्ध भाव गरेर कथा सुन्न आउनुभयो, सरसफाइ गर्नुभयो, खानपानमा साथ दिनुभयो, गुरुजनहरूलाई सेवा गर्नुभयो, जतिले दान गर्नुभयो, तिनीहरूको घरको सबैको कुलपितृको उद्धार होस् र त्यो ठाउँमा लगाएको तिनीहरूको योजना पनि लक्ष्य पूर्ण होस् भन्ने आशीर्वाद दिनुहोस् भोलेनाथ।
ल तथास्तु, सबैको कल्याण होस्।
भोलेनाथले पो आशीर्वाद दिनुभएको त ताली बजाउनु न। ल, जति ताली बजायो यो चाउरिएको गाला पनि तन्केर एकदम पोटिलो हुन्छ, जवानी आउँछ। आमै कति बेस गरी बजा, अब त एक्सपायर डेट भइसक्यो तपाईँको। ल भोलेनाथ, अब आफ्नो त नामै मगन्त नारायण हेर्नुहोस्, नमागी चित्तै बुझ्दैन। अझ एक चिज माग्न मन लाग्यो भोलेनाथ, मागु?
माग न त मगन्त नारायण,
मागु त? साँच्चै मागु त? ल भोलेनाथ, त्यसो भने मैले मागेँ भोलेनाथ, पार्वती माता दिनु न।
माग। अरे मगन्त नारायण,
भोलेनाथ पार्वती माता मलाई दिनु भने होइन कि भोलेनाथ, पुरा कुरा त सुन्नु। पार्वती माता हाम्रो यो गाउँको मन्दिरको लागि दिनु भने के, यहाँ भोलेनाथ बाबाको पनि हजुरको पनि यहाँ मन्दिर बनाएको छ, मूर्ति बनाएको छ। पार्वती मातालाई पनि सँगै त्यही राख्न पायो भनेदेखि होइन, अब बेला बेलामा तपाईँ डुलेर कता कता जानुहुन्छ, हामी पार्वती मातालाई पार्वती माता भोलेनाथको दर्शन पाउन भनेर अब पार्वती मातालाई हजुरलाई बोलाउनु भयो भने हजुर ट्याक्क लागेर टुकटुक टुकटुक सारेमा चढेर हामीलाई दर्शन दिन आउनुहुन्छ। त्यही भएर पार्वती माता हाम्रो गाउँको लागि दिन्न होइन, मान्नु न भने भोलेनाथ, मान्नु न भने।
हुँदैन माग्ने, हुँदैन, म मान्दिनँ माग्ने। अरे माग्ने।
कसरी मनाउ भोलेलाई, भोले मान्दै मान्दैनन्।
कसरी मनाउ भोलेलाई, भोले मान्दै मान्दैन। कसरी मनाउ भोलेलाई, भोले मान्दै मान्दैन। कसरी मनाउ भोलेलाई, भोले मान्दै मान्दैन।
भोलेनाथ मान्नु न भने, भोलेनाथ मान्नु न भने, भोलेनाथ।
कसरी मनाउ भोलेलाई, भोले मान्दै मान्दैन। कसरी मनाउ भोलेलाई, भोले मान्दै मान्दैन।
अबदेखि लोभ लालच।
ल, जोरदार ताली बजाएर सम्मान गर्नुहोला।